स्वागत छ तपाईहरुलाई the dark डिटेक्टिभको अर्को नयाँ एपिसोडमा। हामी यस च्यानलमा तपाईहरुलाई हरर स्टोरिजहरू सुनाउने गर्छौं। यदि तपाईहरुसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामीले आफ्नो मेल एड्रेस तल डिस्क्रिप्सन बक्समा दिएका छौं। आउनुस् आजको एपिसोड सुरु गरौँ। कानमा हेडफोन लगाउनुहोस् र डरको दुनियाँमा हराउन तयार हुनुहोस्। मेरो नाम सुनिता, घर भैरवा। आज जुन घटना म तपाईहरुलाई सुनाउन गइरहेको छु, यो घटना मेरो आमाको आमाको घरमा घटेको घटना, अर्थात् मेरो हजुरआमाको घरमा घटेको घटना हो। यो घटनालाई मेरो आमाले मलाई सुनाउनु भएको थियो। आउनुस् अगाडिको घटना अब आमाको पोइन्ट अफ भ्यूबाट सुनौँ, जसले गर्दा तपाईहरुलाई यो कहानी बुझ्नलाई सजिलो हुनेछ। आमा भन्नुहुन्छ, त्यतिखेर मेरो उमेर 14-15 वर्षको थियो। घरमा 3वटा दाई, प्रत्येक दाजुभाइमा 1 वर्षको मात्रै फरक थियो। दाईहरू कसैको पनि बिहे नै भएको थिएन। हाम्रो त्यो बेला खेती गर्ने जमिन एकदमै धेरै थियो। घरमा गर्नुपर्नेहरू काम एकदमै धेरै हुने गर्थ्यो। आमालाई घरमै यताउता गर्दा गर्दै ठिक्कै हुन्थ्यो। अनि हामी दाजुबहिनीहरू चाहिँ स्कुल आउन जानमै ठिक्कै हुन्थ्यो। घरको काम नै गर्न पाउँदैनथ्यौँ। घरमा धेरै काम भएकाले आमालाई धेरै गाह्रो भइरहेको थियो। त्यही भएर बुवाले पल्लो गाउँदेखि घरमा काम गर्नको लागि एकजना आन्टी लिएर आउनुभएको थियो। उहाँको उमेर त्यो समयमा लगभग 40 देखि 45 वर्षको हुँदो। उहाँ आमाभन्दा पनि करिब 6-7 वर्षले जेठी हुनुहुन्थ्यो। उहाँलाई घरको काममा सहयोग गर्नको लागि घरमा काम गर्न राखेका थियौँ। उहाँको पनि यो संसारमा कोही पनि थिएन, उहाँ एक्लै नै हुनुहुन्थ्यो। उहाँको पहिले श्रीमान छोराछोरी सबै थिए अरे, तर पछि श्रीमानले पनि छाडेर अर्की बिहे गरे अनि छोराछोरीहरू पनि बिहे गरेर आफ्नो आफ्नो बाटो लागे। बिहे गरिसकेपछि छोराहरूले पनि गाउँ छाडेर गए। त्यसपछि उनीहरू कहिले फर्किएनन्। त्यहाँदेखि उहाँ एक्लै हुनुहुन्थ्यो, एक्लै आफ्नो जीवन चलाइराख्नु भएको थियो। उहाँलाई पनि कामको आवश्यकता थियो अनि हामीलाई काम गर्ने मान्छेको, त्यही भएर हामीले उहाँलाई आफ्नो घरमा काम गर्न राखेका थियौँ। उहाँलाई कुनै काम गर्ने मान्छे भन्दा पनि हामी उहाँलाई आफ्नै घरको सदस्यका रूपमा हेर्ने गर्थ्यौँ। उहाँ सबैसँग एकदमै राम्रोसँग बोल्नुहुन्थ्यो। उहाँको व्यवहार एकदमै राम्रो थियो। उहाँ कहिले पनि कसैसँग झर्किएर बोल्नु भएन। उहाँ एकदमै शान्त स्वभावको मान्छे। अनि त्यसपछि म र मेरो दाईहरू चाहिँ उहाँलाई काकी भनेर बोलाउन थाल्यौँ। तर समय बित्दै जाँदा काकीले एकदमै अनौठो हरकतहरू गर्न थाल्नुभयो। उहाँ एक्लै हुँदा खै किन हो किन एकदमै अनौठो हरकतहरू गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, म स्कुलबाट आएर आफ्नो ड्रेसहरू खोलिरहेको थिएँ। घरमा काकी मात्रै हुनुहुन्थ्यो। दाईहरू स्कुलबाट आउनु नै भएको थिएन। त्यो दिन स्कुलबाट म अलिकति चाँडो नै आएको थिएँ। घरका अरू मान्छेहरू सबै खेतमा काम गर्न गएका थिए। काकी आँगनमा बसेर तरकारी काटिराख्नु भएको थियो। मैले झ्यालबाट काकीलाई हेरिरहेको थिएँ। काकी तरकारी काट्दा काट्दै हातमा चक्कु लिएर हावामा चलाउन थाल्नुभयो। यस्तो लागिरहेको थियो कि काकी कसैलाई त्यो चक्कुले हान्ने प्रयास गरिराख्नु भएको छ। मलाई त्यो देखेर एकदमै अचम्म लाग्यो। आखिर काकी त्यो के गर्दै हुनुहुन्छ? म चुपचाप लागेर झ्यालबाट उहाँलाई हेरिरहेँ। उहाँले एकछिनसम्म त्यस्तो क्रियाकलापहरू गरिराख्नुभयो। म चुपचाप कोठाभित्र उभिएर झ्यालबाट हेरिरहेँ र उहाँले त्यस्तो क्रियाकलाप गर्न छाडिसकेपछि म बाहिर निस्किएँ। तर त्यति बेला भने मैले काकीलाई केही पनि भनिनँ। उहाँलाई लागेको थियो सायद मैले उहाँलाई त्यस्तो गरेको देखेको थिएन। म बाहिर निस्कँदा काकी अलि डराएको जस्तो गर्नुभयो। मैले पनि केही नथपाएको जस्तो गरेँ र त्यसपछि म पनि सरासर खेततिर गएँ। खेत हाम्रो घर वरिपरि नै थियो। मैले खेतमा जाने बित्तिकै आमालाई बोलाएर त्यो कुरा भने। आमाले जब त्यो कुरा सुन्नुभयो, आमा पनि छक्कै पर्नुभयो। त्यो कुरा आमा र मेरै बिचमा सीमित रह्यो। आमाले कसैलाई पनि नभन्नु भनेर भन्नुभएको थियो। यहाँसम्म कि दाई र बुवाहरूलाई पनि त्यो कुरा नभन्नु भनेर भन्नुभयो। मैले आमासँग त्यसको कारण पनि सोधिनँ र मैले त्यसपछि त्यो कुरा कसैलाई पनि भनिनँ। यहाँसम्म कि आमाले पनि त्यो कुरा काकीलाई सोध्नु भएन, आखिर त्यस्तो किन गरिरहेकी थियो भनेर। त्यसपछिका दिनहरू सामान्य नै थिए। मैले त्यो कुरा बिर्सिसकेको थिएँ। सायद आमाले पनि त्यो कुरा बिर्सिसक्नु भएको थियो होला।
त्यसपछि काकीको व्यवहार पनि एकदमै सामान्य नै थियो। उहाँलाई देख्दा त्यस्तो लागिरहेको थिएन कि अस्ति जुन हरकत उहाँले गरिराख्नु भएको थियो त्यो उहाँ स्वयं हो। प्राय घरमा काकीले नै खाना बनाउनुहुन्थ्यो। उहाँ खाना पनि एकदमै धेरै मिठो बनाउनुहुन्थ्यो। घरको सबै कामहरू काकीले गर्ने भएकाले खेतमा आमा बुवालाई काम गर्न एकदमै धेरै सजिलो भएको थियो। काकी काम गर्नमा पनि एकदमै धेरै एक्टिभ हुनुहुन्थ्यो। उहाँ मलाई आफ्नै छोरी जस्तो व्यवहार गर्नुहुन्थ्यो। एक दिन जब काकी भान्सामा खाना बनाइराख्नु भएको थियो, सायद म केही कामले भान्सा गएको थिएँ। काकी चुलोमा खाना बसालेर त्यहीँ बसिराख्नु भएको थियो। म जस्तै भान्साभित्र पस्नलाई ढोका नजिकै पुगेँ। त्यति नै बेला म देख्छु कि काकी कोइलाले भित्तामा केही कोरिराख्नु भएको छ। जस्तै मलाई काकीले भान्साको ढोका नजिक देख्नुभयो, काकीले हतार हतार त्यो कोइलाले कोरेका आकृतिहरू मेटाउन थाल्नुभयो। त्यस्तो देखेर म त एकदमै छक्क परेको थिएँ। मैले पनि त्यो कुरा देखेको नदेखे चाहिँ गरेँ। त्यसपछि आफू चाहिँ कामले भान्सामा गएको थिएँ, त्यो काम गरेर फर्किएँ। न म काकीसँग केही बोलेँ न काकी मसँग केही बोल्नुभयो। सायद उहाँलाई लागिसकेको थियो मैले त्यो कुरा देखेँ, त्यही भएर पनि काकी मसँग बोल्नु भएन र मलाई पनि त्यस्तो देखिसकेपछि बोल्नु अलि अप्ठ्यारो लाग्यो। त्यसपछि म पनि केही बोलिनँ। केही नबोलिकनै म भान्साबाट फर्किएको थिएँ। मैले त्यो कुरा पनि आमालाई भनेको थिएँ। आमाले केही गरिरहेको होला, के भयो त भनेर भन्नुभयो। तर मलाई किन हो किन एकदमै अचम्म लागिरहेको थियो उहाँको त्यस्तो व्यवहार देखेर। उहाँ कुनै बच्चा पनि होइन जो भित्तामा केरेर खेल्न लाग्नु भएको होस्, र उहाँको मानसिक अवस्था पनि त्यस्तो थिएन कि मानसिक अवस्थाका कारणले उहाँले त्यस्तो गरेको होस्। तर यो कुरालाई भने आमाले त्यति मतलब गर्नु भएन। यहाँसम्म त सबै ठिकठाक नै थियो, तर हद त त्यति बेला भयो जब एक रात टोयलेट गर्नको लागि म बाहिर निस्किएँ र कोठाबाट बाहिर निस्किएर जस्तै मेरो नजर घरको आँगनतिर पर्यो। घरको आँगनमा मैले एउटा आइमीलाई बसिरहेको अवस्थामा देखेँ। त्यो आइमी आँगनको बिचौबिच बसिरहेकी थिए र त्यो आइमीलाई त्यस्तो अवस्थामा बसिरहेको देखेर मेरो खुट्टा जहाँको तहीँ अडियो। त्यस्तो दृश्य मेरो आँखा अगाडि एक्कासी आउँदा म झस्याङ्गै भएको थिएँ। उसको अनुहार अर्कोपट्टितिर फर्किएको थियो, त्यही भएर ऊ को हो भन्ने कुरा मलाई स्पष्ट भएन र आँगनमा गएर उसलाई हेर्ने मेरो हिम्मत पनि थिएन। ऊ आँगनमा बस्दै ठुलो ठुलो स्वरमा सास फेरिरहेकी थिए। त्यसरी आधी रातमा कुनै सामान्य मान्छे त त्यसरी बस्न सक्दैन, मेरो मनले त्यही भनिरहेको थियो। म त्यहाँबाट दौडिएर आमाको कोठातिर गएँ अनि आमा सुतिराख्नु भएको कोठाको ढोका ढकढकाउन थालेँ। सायद आमा बुवा मस्त निद्रामा सुतिराख्नु भएको थियो। मैले 3-4 चोटिसम्म ढोका ढकढकाउँदा पनि भित्रबाट कुनै प्रतिक्रिया नै आएन। म आफ्नो मुखबाट आवाज निकाल्न चाहँदैन थिएँ। मलाई डर थियो सायद मेरो आवाज सुनेर त्यो आइमी मतिर आउनेछ भनेर। म त्यही भएर ढोका पनि एकदमै बिस्तारै ढकढकाइरहेको थिएँ। सायद उहाँहरूले त्यही भएर पनि आवाज सुनिराख्नु भएको थिएन। उहाँहरूले आवाज नसुनिसकेपछि जे पर्ला पर्ला भनेर मैले ढोका एकदमै बेसरी ढकढकाएँ र ढोका ढकढकाएको केही छिनमै आमा उठेर ढोका खोल्नुभयो र मलाई त्यसरी आधा रातमा उहाँको ढोका अगाडि उभिरहेको देखेर अचम्म मान्दै के भयो, सबै ठिक त छ नि भनेर सोध्न थाल्नुभयो। मैले उहाँलाई हातले इसारा गर्दै आँगनतिर देखाएँ, तर आँगनमा त्यति बेलासम्म कोही पनि थिएन, बिल्कुलै खाली थियो। त्यस्तो देखेर म त आकाशबाट खसेको जस्तै भएँ। अघिसम्म त्यही आँगनको बिचौबिच बसिरहेकी आइमै भर्खरै कता गायब भई। आमाले के छ आँगनमा, के देखाएको भनेर सोध्नुभयो। मैले अघि देखेको सबै दृश्य आमालाई भनिदिएँ। त्यो मेरो कुरालाई आमाले विश्वास गर्नुभयो या गर्नु भएन त्यो त मलाई थाहा छैन, तर मलाई त्यसरी डराएको देखेर आमाले आइज हाम्रै कोठामा सुत भनेर भन्नुभयो। त्यसपछि म पनि आमासँगै सुतेँ। अर्को दिन बिहानपल्ट मलाई एकदमै सन्चो नभएको जस्तो महसुस भयो। मेरो शरीर एकदमै धेरै दुखिरहेको थियो र कता कता ज्वरो पनि आइरहेको थियो। सायद हिजो देखेको त्यो दृश्यले गर्दा म डराएको थिएँ र त्यही कारणले मलाई त्यस्तो भइरहेको थियो। त्यो दिन म स्कुल पनि गइनँ। घरमा म र काकी मात्रै। दुवैजना दाईहरू स्कुल जानुभएको थियो अनि आमा बुवा चाहिँ खेतमा काम गर्न। मलाई चाहिँ किन हो किन त्यो काकीलाई देखेर एकदमै धेरै डर लागिरहेको थियो। एक्लै भएकोले म त्यो काकी नजिक जान पनि डराइरहेको थिएँ।
म आफ्नै कोठामा बसिरहेको थिएँ। काकी बाहिर काम गरिराख्नु भएको थियो। मलाई किन हो किन यस्तो लागिरहेको थियो कि हिजो मैले त्यो देखेको आइमाई अरू कोही नभएर त्यो काकी नै हो। मेरो दिमाग र मनमा त्यही कुरा चलिरहेको थियो। तर सोध्ने त कसरी सोध्ने, त्यस्तो कुरा सोधे भने सायद काकी रिसाउनुहुन्छ कि भन्ने कुरा मनमा लागेको थियो। एकैचोटि त्यसरी सोध्ने कुरा पनि भएन। बिस्तारै बिस्तारै कुराहरू झनै धेरै बिग्रिँदै गयो। काकी सुत्ने कोठाबाट विभिन्न प्रकारका आवाजहरू आउन थाले। रातिको समयमा त्यो आवाज घरका हामी सबै मान्छेहरूले सुनेका थियौँ। कहिले कोही मान्छे एकदमै ठुलो ठुलो स्वरमा घुटिरहेको जस्तो आवाज आउँथ्यो, कहिले कोही दुईजना आइमीहरू बोलिरहेको जस्तो आवाज आउँथ्यो। त्यस्तो आवाज आइसकेपछि आमाले काकीलाई सोध्नु पनि भएको थियो कि तिम्रो कोठाबाट यस्तो यस्तो आवाज आउने गर्छ, हिजो राति तिमी बाहेक अरू कोही पनि थियो तिम्रो कोठामा भनेर। तर काकीले म बाहेक कोही पनि थिएन, सायद म सपनामा बोलिरहेको सुन्नुभयो होला भनेर भन्नुभयो। तर सपनामा एकैचोटि दुईजनाको आवाज त कसरी आउँथ्यो र? त्यो कुरा अलि हामीहरूलाई चित्त बुझेन। त्यही पनि त्यसपछि आमाले काकीलाई केही पनि भन्नु भएन। त्यसपछिका दिनहरूबाट भने त्यस्ता आवाजहरू आउन छाडे। तर काकीको व्यवहारमा भने एकदमै धेरै परिवर्तनहरू आउन थाल्यो। उहाँ काम गर्दा गर्दै एक्कासी कतै टलाउन थाल्नुहुन्थ्यो। उहाँलाई एक दुईचोटि बोलाइसकेपछि मात्र उहाँ झसङ्ग भएर झस्किनुहुन्थ्यो। यस्तो लाग्थ्यो कि उहाँ कुनै अर्कै दुनियाँमा हराइराख्नु भएको छ। उहाँ एक्लै हुँदा आफैमा बरबराउनुहुन्थ्यो, कसैसँग लडेको चाहिँ गर्नुहुन्थ्यो। अब त कुरा एकदमै धेरै अगाडि बढिसकेको थियो। हाम्रा घरका सबै मान्छेहरूले उहाँको त्यस्तो व्यवहार देखिसकेका थिए। बुवाले त सायद मानसिक सन्तुलन पो बिग्रेको छ कि भनेर पनि भन्नुभएको थियो। तर काकीलाई पनि कसैले पनि केही भनेका थिएनन्। काकीलाई लाग्थ्यो सायद त्यो कुराप्रति हामी एकदमै अन्जान छौँ, हामीहरू कसैलाई पनि त्यो कुरा थाहा नै छैन। उहाँको वरपर अरू कुनै मान्छे हुँदा उहाँको व्यवहार एकदमै धेरै सामान्य हुन्थ्यो। यस्तो लाग्थ्यो उहाँ त्यो मान्छे नै होइन, आफै परपराउने, एकान्तमा टोलाउने। तर जस्तै उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँलाई लाग्थ्यो कि मेरो वरपर कोही पनि छैन। त्यति बेला भने उहाँले त्यस्तो हरकत गर्नुहुन्थ्यो। उहाँलाई थाहा हुँदैन थियो कि अरू कोही मान्छेले पनि उहाँलाई हेरिरहेको छ भन्ने। तब मात्र उहाँले त्यस्तो हरकत गर्नुहुन्थ्यो। उहाँले हामीसँग त्यो कुरा जति नै लुकाउन खोजे पनि आखिर एक दिन त्यो कुरा सबैको अगाडि खुलेरै छाड्यो। एक रात आँगनबाट एक्कासी विभिन्न प्रकारका आवाजहरू आउन थाले। कोही मान्छे रोइरहेको जस्तो र कोही मान्छे हाँसिरहेको जस्तो र कसैले आँगनमा लगातार लट्ठीले बजारिरहेको जस्तो। त्यो आवाजले घरका सबै मान्छेहरू हामी जागिसकेका थियौँ र आँगनमा अरू कोही नभएर काकी नै वरपर घुमिराख्नु भएको थियो। काकीले आफ्नो हातमा एउटा ठुलो लौरो समात्नु भएको थियो, जुन लौरोलाई उहाँले आँगनमा बजारिराख्नु भएको थियो। वरिपरि घुम्दै आफ्नो मुखबाट विभिन्न प्रकारका डरलाग्दा आवाजहरू निकालिराख्नु भएको थियो। यस्तो लागिरहेको थियो कि उहाँ एकैचोटि दुई तीनजनाको आवाजमा बोलिराख्नु भएको छ। उहाँको नजर तलतिर थियो। सायद उहाँले हामीलाई देख्न सक्नु भएको थिएन, तर हामीहरूले उहाँलाई लुकेर हेरिरहेका थियौँ। काकी लगातार आँगन वरिपरि घुमिराख्नु भएको थियो। लौरोलाई बजार्दै मुखबाट आवाज निकालिराख्नु भएको थियो। उहाँको कपाल एकदमै चिङरिङ्ग परेका थिए। उहाँको कपाल देख्दा यस्तो लागेको थियो कि उहाँलाई भर्खरै कसैले लुछेको छ, या भनौँ उहाँसँग भर्खरै कसैले झगडा खेलेको छ। उहाँको त्यस्तो हरकत देखेर हामी कोहीलाई पनि उहाँको नजिक जाने हिम्मत नै पुगेन। हेर्दा हेर्दै उहाँ एकदमै जोड जोडसँग चिच्याउन थाल्नुभयो र जति जोडसँग चिच्याउनुहुन्थ्यो त्यति नै जोडसँग आँगनमा घुम्न थाल्नुभयो। गर्दा गर्दै उहाँ बेहोस भएर आँगनमै पल्टिनुभयो। त्यसपछि बुवाले होइन, अब त नजिक नै जानुपर्छ, बिचरालाई के भएको छ भनेर हेर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि हामी सबैजना हिम्मत गर्दै उहाँको नजिक गयौँ। जब हामी उहाँको नजिक पुग्यौँ, उहाँको मुखबाट फिस निस्किरहेको थियो। उहाँको शरीर एकदमै पसिनै पसिना भएको थियो। त्यसपछि हामीहरूले उहाँलाई होसमा ल्याउने कोसिस गऱ्यौँ, तर जति नै कोसिस गर्दा पनि उहाँ होसमा नै आउनु भएन। गाउँको नजिक हस्पिटल पनि थिएन। बुवा त्यति नै बेला गएर गाउँमा एउटा धामीलाई बोलाएर ल्याउनु भयो। डाक्टरको विकल्पको रूपमा मात्र धामीहरू थिए गाउँमा र उहाँको हरकत देख्दा पनि यस्तो लाग्थ्यो उहाँलाई डाक्टरभन्दा पनि धामीकै आवश्यकता छ। त्यही सोचेर बुवाले धामीलाई लिएर आउनुभएको थियो। धामी आइसकेपछि केही झारफुकहरू गर्न थाल्नुभयो।
मन्त्र पढ्न थाल्नुभयो र त्यसको केही छिनमै उहाँलाई होस पनि आयो। जब उहाँलाई होस आयो तब हामी सबैले उहाँलाई यसको बारेमा सोध्यौँ, आखिर तपाईँले यस्तो हरकतहरू किन गर्नुहुन्छ, तपाईँलाई के भएको छ? तर त्यति भन्दा पनि उहाँले केही पनि भन्नु भएन। उहाँ भन्नुहुन्थ्यो, मलाई केही पनि थाहा छैन यसको बारेमा। तर धामीले भन्नुभयो कि काकीलाई कसैका आत्माहरूले सताइरहेका छन्, भूत र पिशाचहरू काकीको वरपर लागिरहेका छन्। धामीले त्यस्तो भनिसकेपछि बल्ल काकीले आफ्नो मुख खोल्नुभयो र भन्न थाल्नुभयो, आजसम्म मैले तपाईँहरूसँग यो कुरा लुकाएँ। मलाई डर थियो कि सायद तपाईँहरूले मलाई कामबाट निकालिदिनुहुन्छ भनेर। मलाई अहिले होइन पहिलेबाट यी पिशाचहरूले सताइरहेका छन्। यी पिशाचहरू म एक्लै हुँदा मेरो वरिपरि घुमिरहन्छन्, मलाई जिस्काइरहन्छन् र यी विभिन्न प्रकारका हरकतहरू गर्न बाध्य बनाउँछन्। म उनीहरूसँग कहिलेकाहीँ लड्न पनि खोज्छु, तर चारैतिरबाट उनीहरूले मलाई बाँधिदिन्छन् र कहिलेकाहीँ त उनीहरू ममाथि एकदमै धेरै हाबी हुन्छन्, जसले गर्दा म यस्ता हरकतहरू गर्न पुग्छु। यही हरकतहरूको कारणले मेरो सबै परिवार मबाट टाढा भए। त्यही भएर पनि यी कुराहरू म तपाईँहरूबाट लुकाइरहेको थिएँ। मलाई डर थियो कि तपाईँहरूले पनि मलाई आफ्नो घरबाट निकालिदिनुहुन्छ भनेर। काकीको मुखबाट यस्तो कुरा सुनेपछि हामी सबैजना एकदमै धेरै भावुक भयौँ र आमाले भन्नुभयो, अनि यसको समाधानको लागि केही किन नगरेको त अहिलेसम्म? आमाको कुरा सुनिसकेपछि आफूले सक्दोसम्म धेरै कुरा गरे, धेरै धामी झाँक्रीकोमा गए। धामी झाँक्रीहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गरे, तर केही पनि भएन भनेर काकीले भन्न थाल्नुभयो। त्यसपछि आमाले भन्नुभयो, तिमी चिन्ता नगर, हामी तिमीलाई आफ्नो घरबाट निकाल्दैनौँ, बरु यो समस्याको समाधानतर्फ लाग्छौँ र जसरी पनि तिमीलाई ठिक बनाएर छाड्छौँ। हाम्रो घर आउनुभएको जुन धामी हुनुहुन्थ्यो उहाँले भन्नुभयो कि यी पिशाचहरूलाई म आफ्नो बसमा गर्न सक्दिनँ, यी पिशाचहरू एकदमै धेरै बलिया छन्, तर मैले चिनेको एउटा धामी हुनुहुन्छ, तपाईँ यहाँलाई उहाँकोमा लगेर जानुहोस्, उहाँले पक्कै पनि यहाँलाई सन्चो गर्नुहुनेछ। र त्यो धामीको हामीलाई एड्रेस पनि दिनुभयो। त्यसपछि हामीले काकीलाई त्यहीँ लगेर गयौँ। त्यसपछि करिब 1 महिनाको उपचारपछि काकी पूर्ण रूपमा सन्चो हुनुभयो र त्यसपछि काकी वर्षौँसम्म मेरो नाम किशोर, घर दाङ। म पेसाले एउटा बस ड्राइभर हुँ। म अहिले आफ्नै गाउँमा एउटा प्राइभेट स्कुलको बस चलाइरहेको छु। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 22 वर्ष पुरानो घटना हो। त्यति बेला म बुटवलमा एउटा बस चलाउने गर्थेँ। त्यो बस बुटवलकै एउटा साउको थियो। त्यो बस बुटवल बजारदेखि तामनगरसम्म चल्ने गर्थ्यो। म साउको घरमा नै बस्दै आइरहेको थिएँ। त्यति बेला मेरो उमेर त्यस्तै 20-21 वर्षको थियो। मैले बिहे पनि गरेको थिएन। मैले चलाइरहेको बसलाई एक दिन 3 दिनको भ्रमणको लागि बुक गरिन्छ। भ्रमणका लागि पोखरा जानुपर्ने थियो। बुटवलकै एउटा स्कुलबाट त्यो बसलाई भ्रमणको लागि बुक गरिएको थियो। भ्रमण 3 दिनको थियो। धेरै दिनदेखि एउटै रुटमा बस चलाएर म पनि थाकिसकेको थिएँ। त्यही भ्रमणको बहानामा मलाई पनि कतै नयाँ ठाउँमा घुम्ने मौका मिलेको थियो, जसले गर्दा म पनि एकदमै धेरै खुसी थिएँ। हामी करिब बिहान 10 बजेतिर बुटवलबाट हिँड्यौँ र करिब 4-5 घन्टाको यात्रापछि हामी पोखरा पुग्यौँ। 3 दिनको भ्रमणमा हामी पोखरा हुँदै गोर्खासम्म जाने कुरा थियो। पहिलो दिन हामीलाई पोखरा पुग्दा पुग्दै करिब साँझ परिसकेको थियो। त्यही भएर त्यो दिन कतै पनि घुमिएन। त्यो दिन पोखराकै एउटा होटेलमा बास बसियो। अर्को बिहान पोखराका विभिन्न ठाउँहरूमा हामीले भ्रमण गर्यौँ। त्यो दिनभरि हामीलाई पोखराका विभिन्न ठाउँहरू घुम्दा घुम्दै नै ठिक्क भयो। हामी त्यो दिन पनि त्यही होटलमा बस्यौँ र अर्को दिन बिहानै हामी गोर्खातिर लाग्यौँ। हामी पोखराबाट नास्ता गरेर बिहान करिब 8 बजेतिर गोर्खातिर लागेका थियौँ र गोर्खा पुग्दा पुग्दै हामीलाई करिब 12 बजिसकेको थियो र त्यसपछि गोर्खाका विभिन्न भ्रमण स्थलहरू घुमेर हामी करिब साँझ 7 बजेतिर गोर्खाबाट हिँड्यौँ। तर गोर्खाबाट हिँडेको करिब 1 घन्टा बित्दा नबित्दै गाडीको टायर पङ्चर भयो। गाडीको टायर फेरि यस्तो ठाउँमा पङ्चर भएको थियो कि वरपर रिपेयर गर्ने कुनै पनि ठाउँ नै थिएन।
बसमा एउटा एक्स्ट्रा टायर पनि राखिएको भएकाले त्यति धेरै समस्या बने भएन। तर बसको टायर चेन्ज गर्दा भने 1-1.5 घन्टाको समय त्यही नै लागेको थियो र गाडीको चक्का फेरेर त्यहाँबाट हिँड्दा हिँड्दै हामीलाई करिब 10 बजिसकेको थियो र त्यसपछि हामीले एक ठाउँमा खाना खान गाडी रोक्यौँ र खाना खाएर त्यताबाट हिँड्दासम्म हामीलाई करिब 11 बजिसकेको थियो। अब हामीलाई पहाडी जङ्गलको बाटो हुँदै यात्रा गर्नुपर्ने थियो। बाटो पनि पहिले अहिलेको जस्तो राम्रो थिएन, अहिलेको जस्तो चौडा थिएन। एकदमै होस गरेर चलाउनु पर्ने हुन्थ्यो। अलिकति पनि मिस्टेक भएपछि दुर्घटना पनि हुन सक्थ्यो। म एकदमै ध्यान दिएर गाडी चलाइरहेको थिएँ। बसमा भएका विद्यार्थीहरू सुतिसकेका थिए। मसँग एकजना मसँगै काम गर्ने सहचालक पनि गएको थियो। बसमा त्यो र म मात्रै बिउजिरहेका थियौँ। अरू सबै मान्छेहरू सुतिसकेका थिए। हाम्रो बस सुनसान र पहाडी बाटोमा कुदिरहेको थियो। बसमा मलाई मनपर्ने पुराना गीतहरू एकदमै मन्द स्वरमा बजिरहेका थिए। विद्यार्थीहरू पनि होहल्ला गर्दा गर्दै थाकेर लत्र्याम्मै परेर सुतिसकेका थिए र उहाँहरूसँग जानुभएको शिक्षकहरू पनि सुतिसक्नु भएको थियो। गाडी चलाउँदै गर्दा अचानक मैले बाटो अगाडि सेतो कपडामा कोही मान्छेलाई बेरेर राखेको जस्तो देखेँ। बसबाट हेर्दा यस्तो लागिरहेको थियो कि त्यो कुनै डेड बडी हो र त्यसलाई कफनले बेरेर राखिएको छ। मैले आत्तिँदै आफ्नो छेउमै बसिरहेको सहचालकतिर हेरेँ। त्यति बेलासम्म ऊ पनि निदाइसकेको रहेछ। त्यो चिज जे पनि थियो त्यो बसको एकदमै धेरै नजिक थियो र बीच बाटोमै थियो। मैले त्यति नै खेर गाडीको ब्रेक लगाएँ। गाडीको ब्रेक झ्याप्पै लगाउँदा सहचालक उठ्यो र उसले के भयो गुरुजी भनेर सोध्यो। पछाडिबाट पनि विद्यार्थीहरूको आवाज आउन थाल्यो, के भयो, यसरी किन रोकेको गाडी भनेर। तर अचम्मको कुरा त के थियो भने जस्तै मैले गाडीको ब्रेक लगाएँ, त्यो सेतो कपडामा बेरिएको चिज अचानक त्यहाँबाट कतै गायब भइसकेको थियो। मलाई त्यो कुराको विश्वास नै लागिरहेको थिएन। भर्खरै मेरो आँखा अगाडि नै भएको त्यो वस्तु एकाएक अचानक गायब भइसकेको थियो। त्यसपछि मैले पछाडि विद्यार्थीहरूसँग केही पनि भनिनँ। बाटो अगाडि अलि खराब भएका कारणले त्यसरी ब्रेक लगाउनु परेको भनेर बताएँ। तर मसँगै बसिरहेको सहचालकलाई भने मैले त्यो कुरा भनेको थिएँ। उसले जब मेरो मुखबाट त्यो कुरा सुनेको थियो, ऊ अलि अकमकिँदै बोल्न थाल्यो। उसको अनुहारमा पनि डर प्रष्टैसँग झल्किरहेको थियो। त्यसपछि उसलाई यसरी डराएको देखेर मैले कुरा फेरिहालेँ। मैले भने, सायद त्यो मेरो भ्रम होला, सायद निद्राको कारणले गर्दा त्यस्तो भएको होला। थकाइ पनि एकदमै धेरै लागिरहेको छ, सायद त्यसकै कारणले पनि त्यो सब मैले देखेको होला। त्यति बेलासम्म फेरि गाडी हुइकिसकेको थियो। सहचालकले तपाईँलाई निद्रा लागेको छ भने म चलाउँछु नि भनेर पनि भनेको थियो। तर त्यस्तो बाटोमा मलाई उसलाई चलाउन दिन अलि ठिक लागेन, किनभने उसँग त्यति अनुभव थिएन पहाडी बाटोमा गाडी चलाएको। उसलाई मैले त्यो मेरो भ्रम नै होला भनेर भनेको भए तापनि मेरो मनमा त्यही कुरा खेलिरहेको थियो। मेरो आँखा अगाडि घरिघरि त्यो सेतो कपडामा बेरिएको चिज आइरहेको थियो। त्यो वस्तु जे पनि थियो त्यसलाई हेर्दा ठ्याक्कै यस्तो लाग्थ्यो कि कुनै लासलाई कफनले बेरेर राखिएको छ। एकदमै धेरै अन्धकार भएकाले त्यो कुन ठाउँ हो भन्ने कुरालाई पनि मैले छुट्याउन सकिरहेको थिएन। म अघि देखेको त्यो वस्तुको बारेमा सोच्दै अघि बढिरहेको थिएँ। आखिर त्यो के थियो र अचानक कसरी गायब भयो? बस त्यहाँबाट हिँडेको त्यस्तै 15 देखि 20 मिनट मात्रै के भएको थियो, बस अचानक बन्द भयो र बन्द भइसकेपछि स्टार्ट नै भइरहेको थिएन। मैले आफूले जानेको जति सबै कुराहरू गरिसकेको थिएँ। बस बन्द हुन सक्ने सबै रिजनहरू हेरिसकेको थिएँ, तर सबै कुराहरू एकदमै ठिक थियो। तैपनि किन हो किन बस स्टार्ट नै भइरहेको थिएन। शिक्षक र विद्यार्थीहरू बस किन बन्द भयो भनेर सोधिराख्नु भएको थियो, तर त्यसको सही कारण मलाई पनि थाहा थिएन। सुनसान बाटो अनि एकदमै अन्धकार थियो। मैले उनीहरूको मन राख्नलाई भए पनि गाडी धेरै हिट भएर बन्द भएको, केही क्षणमा स्टार्ट हुन्छ भनेर भनेको थिएँ। म त्यस्तो सुनसान रातमा उनीहरूलाई अत्ताउन चाहँदैन थिएँ। कहीँ न कहीँ मलाई विश्वास पनि थियो गाडी फेरि स्टार्ट हुनेछ भनेर, किनभने मैले थाहा पाए अनुसार गाडीमा कुनै पनि खराबी थिएन।
र केही दिन अगाडि मात्रै गाडीलाई सर्भिसिङ पनि गरिएको थियो। त्यसरी गाडी त्यो दिनभन्दा पहिले कहिले पनि बन्द भएको थिएन। म र मेरो सहचालक गाडीलाई बनाएको जस्तो गरिरहेका थियौँ। शिक्षक र केही विद्यार्थीहरू बाहिर निस्किएर यताउति डुलिरहेका थिए। तर त्यो गाडीमा के प्रब्लम छ र हामीहरू के बनाइरहेका छौँ भन्ने कुरा हामीलाई पनि थाहा थिएन। त्यो बाटोबाट फेरि अरू कुनै गाडीहरू पनि त्यो बेला हिँडिरहेको थिएन। कता कता मेरो मन भित्रभित्र आत्ति पनि रहेको थियो के साँच्चै त्यो गाडी अब बन्दैन त? मेरो मनमा त्यही कुरा चलिरहेको थियो। मैले सबैजनालाई बसभित्र बस्नु भनेर भने, किनकि त्यति राति त्यसरी बाहिर हिँड्नु ठिक थिएन। सबैजनाहरू भित्र बस्नुभयो र अब म र मेरो सहचालक मात्र बाहिर थियौँ। हामी गाडी अगाडिको भाग हेरिरहेका थियौँ, तर जति नै हेर्दा पनि त्यहाँबाट हामीलाई कुनै पनि हिन्ट मिलिरहेको थिएन, आखिर गाडी कसरी खराब भयो भनेर। त्यतिकैमा मेरो नजर बसको छततिर पर्यो। मलाई यस्तो महसुस भयो कि बसको छतबाट कसैले मलाई लुकेर हेरिरहेको छ र मैले जस्तै छततिर नजर लगाएँ र त्यो मान्छे एक्कासी त्यहाँबाट पछाडितिर सरेको जस्तो महसुस भयो। पहिले त मलाई लाग्यो सायद कुनै विद्यार्थी त माथि चढेको छैन भन्ने, तर जब मैले बसको माथि गएर हेरेँ, माथि त कोही पनि थिएन। अनि मलाई किन त्यस्तो महसुस भएको थियो कि कसैले मलाई लुकेर त्यहाँबाट हेरिरहेको छ? अब भने मेरो मनमा उल्टो उल्टो कुराहरू मात्रै खेल्न थालिसकेको थियो। मलाई यस्तो लागिरहेको थियो कि त्यहाँ हामी बाहेक अरू कोही पनि छ जसले हामीलाई पछ्याइरहेको छ। किन हो किन मलाई त्यस्तै महसुस भइरहेको थियो। तर मैले त्यो कुरा आफ्नो सहचालकलाई पनि भनेको थिएन। म त्यस्तै कुराहरू सोचिरहेको थिएँ र त्यति नै बेला छतमाथिबाट एउटा जोरदार आवाज आयो र त्यो आवाजलाई सबैले सुनेका थिए र त्यो आवाजसँगै गाडीको छतमाथिबाट एउटा धुवाँ जस्तो उड्यो। त्यो धुवाँलाई म र मसँगै भएको सहचालकले एकदमै प्रष्टसँग देखेका थियौँ। त्यो आवाज यति जोडसँग आएको थियो कि बसबाट ओर्लिएर 4-5 जना बाहिर पनि आएका थिए, आखिर त्यो आवाज कहाँबाट आएको थियो भनेर। त्यसपछि त्यो घटनालाई सबैले थाहा पाए। त्यसपछि सबैजना एकदमै धेरै आत्तिन थाले। मैले सबैजनालाई नआत्तिनुहोस्, गाडी स्टार्ट हुन्छ र हामी यहाँबाट जान्छौँ भनेर भने र त्यसपछि 10 मिनटभित्रैमा गाडी स्टार्ट पनि भयो र त्यसपछि भने गाडी कहीँ पनि बन्द भएन। हामी राम्रैसँग घर पुग्यौँ। तर मेरो मनमा भने त्यो प्रश्न सधैँ खेलिरह्यो, आखिर त्यो चिज के थियो? आखिर त्यो चिजले हाम्रो बसलाई किन पछ्यायो? गाडी आफै किन बन्द भयो र पछि आफै किन बन्यो? बाटोमा अचानक त्यो लास जस्तो वस्तु देख्नु अनि त्यो अदृश्य शक्तिले हामीलाई त्यसरी पछ्याउनु, यी सबै कुराहरू मेरो लागि एकदमै नयाँ र एकदमै अचम्म थिए। मैले त्योभन्दा पहिले यस्ता घटनाहरू कहिले पनि भोगेको थिएन। त्यो जे पनि थियो, सायद त्यसले हामीलाई एकदमै अप्ठ्यारो अवस्थामा पनि पुर्याउन सक्थ्यो होला, तर हामीलाई केही पनि भएन। यही कुरामा नै हामी खुसी थियौँ। मेरो नाम समीर, घर ओखलढुङ्गा। आज म तपाईँहरूलाई मेरो गाउँमा घटेको एकदमै डरलाग्दो र सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 13 वर्ष अगाडि घटेको घटना हो। हाम्रो गाउँमा तिहारको बेलामा एकदमै ठुलो मेला लाग्ने गर्छ, जुन मेला हेर्नको लागि टाढा टाढाका गाउँबाट मान्छेहरू आउने गर्छन्। यो मेला त्यतिखेर पनि लाग्थ्यो र अहिलेसम्म पनि लाग्दै आइरहेको छ। मेरो उमेर त्यति बेला सानसानै थियो, त्यस्तै 14-15 वर्षको थिएँ म। मेला करिब 3 दिन जति लाग्ने गर्छ। त्यही मेला हेर्न र मेलामा पसलहरू थाप्नको लागि टाढा टाढाबाट मान्छेहरू आएका थिए। लगभग उनीहरूको एउटा ग्रुप नै थियो। उनीहरू त्यस्तै 10-15 जना जति थिए। उनीहरू गाउँकै एउटा चौरनिर टेन्ट टाँगेर बसिरहेका थिए। मेला सुरु हुनुभन्दा 2-3 दिन अगाडि नै उनीहरू आइपुगेका थिए। गाउँका मान्छेहरूले सोधपुछ गर्दा उनीहरू मेलामा पसल थाप्न आएका भनेर भन्थे। गाउँका मान्छेहरूलाई पनि त्यस्तै नै लागेको थियो। तर मेला सुरु भइसक्दा पनि उनीहरूले कुनै पसल थापेका थिएनन् मेलामा। त्यो कुरा गाउँलेहरूलाई अलि अचम्म लागेको थियो। उनीहरूलाई त्यो कुरा सोद्धा केही समस्याले गर्दा त्यस्तो गर्न नसकिएको भनेर बताउँथे, तर मेला चाहिँ हेरेर जाने हो भन्ने कुरा गर्थे। 3 दिनपछि मेला पनि सकियो, तर उनीहरू भने त्यहाँबाट गएनन्। कसैले अहिलेसम्म किन बसिरहेको भनेर सोद्धा 1-2 दिन गाउँ घुमेर जानु पर्ला भनेर भन्ने गर्थे। मेला सकिसकेपछि पनि उनीहरू करिब 3 दिनपछि मात्र त्यहाँबाट गए। गाउँमा कुनै नयाँ मान्छेहरू त्यसरी बस्न आएपछि गाउँभरि हल्ला त फैलिनै हाल्ने भयो। मान्छेहरू त्यसको बारेमा कुरा गरि नै हाल्ने भए। आफ्नो गाउँमा त्यसरी अन्जान मान्छेहरू बस्न आउँदा कसलाई पो राम्रो लाग्छ र? गाउँलेहरूले त्यही भएर नै सोधपुछ गरेका थिए उनीहरूको बारेमा। तर उनीहरूले गाउँ घुमेर जान्छु भनिसकेपछि गाउँलेहरूले पनि केही पनि भनेनन्। तर उनीहरू गाउँबाट गइसकेपछि भने गाउँमा विभिन्न प्रकारका घटनाहरू घट्न थाले। साँझपख गाउँका खेतहरूबाट मान्छे रोएको र कुनै जनावरहरू रोएको जस्तो आवाज आउन थाल्यो। कति गाउँलेहरूले त खेतमा विभिन्न प्रकारका आकृतिहरू देखेको भनेर भन्न थाले। जुन खाली चौरमा उनीहरू बसिरहेका थिए त्यो ठाउँमा विभिन्न प्रकारका आकृतिहरू देखिन थाले, जुन गाउँलेहरूको लागि एकदमै अनौठो कुरा थियो। एक्कान दुक्कान गर्दा गर्दै त्यो कुरा पुरै गाउँमा नै र गाउँभन्दा बाहिर पनि फैलिसकेको थियो। पहिलेको समयमा फेरि यस्ता कुराहरू एकदमै छिटो फैलिन्थ्यो। यस्तो भूत प्रेतहरू पहिले धेरै नै मान्ने गर्थे। त्यही चौरको छेउछाउमा एउटा पिपलको रुख थियो र त्यही पिपलको रुखमा उनीहरूले एउटा कालो कपडा पनि बाँधेर गएका थिए। पहिले त त्यो कपडा त्यसै कसैले बाँधेर गएको होला भनेर कसैले मतलब नै गरेका थिएनन्। तर जब गाउँमा अनौठा अनौठा घटनाहरू घट्न थाले, गाउँमा सासाना बच्चाहरू एक्कासी बिरामी पर्न थाले, उनीहरूको शरीरमा फोकाहरू आउन थाले। गाउँमा त्यस्तो अवस्था सिर्जना भइसकेपछि गाउँका मान्छेहरूले त्यो पिपलमा बाँधिएको कालो कपडालाई त्यहाँबाट निकाल्न खोजे। गाउँलेहरूलाई लागेको थियो सायद उनीहरूले कुनै काला जादु गरेर गएका छन् गाउँमाथि। तर त्यो कालो कपडालाई निकाल्ने कसैको पनि हिम्मत थिएन। त्यो कपडा त्यहाँबाट निकाल्न सबै गाउँलेहरू डराए, कतै आफूमाथि त केही हुँदैन भनेर। डर स्वाभाविक पनि थियो, किनकि गाउँमा त्यस्ता घटनाहरू घट्दै आइरहेका थिए र त्यस्तो घटना घट्दा घट्दै कसैले हिम्मत गरोस् त कसरी गरोस्। केही गाउँलेहरूले त पिपलको रुख तल रातिको समयमा कुनै आइमाईलाई उभिरहेको अवस्थामा देखेका रहेछन् र त्यो आइमाई हेर्दा हेर्दै केही सेकेन्डमै गायब पनि भएकी थिए अरे। कसैले त्यही पिपलको रुखबाट कुनै मान्छे रोएको जस्तो आवाज पनि सुनेका रहेछन्। अब त्यस्तो कुरा थाहा पाइसकेपछि कसको पो हिम्मत हुन्छ र त्यो कालो कपडालाई त्यहाँबाट निकाल्न? गाउँमा त्यही कुरालाई लिएर एउटा बैठक बस्छ। गाउँमा एउटा धामीलाई बोलाउने कुरा हुन्छ। गाउँमा दुई चारजना धामीहरू पनि थिए, तर उनीहरूले चाहिँ त्यो कुराको समाधान गर्न नसक्ने भनेर बताए। अब धामी खोज्न कहाँ जाने त? त्यो कुरा पनि एकदमै गम्भीर विषय थियो। त्यही बैठकमा बसिराख्नु भएको हरिकाकाले एउटा धामीलाई चिन्नु भएको रहेछ, जुन धामी हाम्रो गाउँको नभई हाम्रो गाउँभन्दा धेरै टाढाको गाउँको हुनुहुन्थ्यो। जुन धामी यस्ता भूतप्रेतका समस्याहरू समाधान गर्न एकदमै प्रख्यात हुनुहुन्थ्यो। तर हाम्रो गाउँमा भने हरिकाका बाहेक उहाँलाई कसैले पनि चिनेका थिएनन्। हरिकाकाले त्यो कुरा बैठकमा उठाइसकेपछि त्यही धामीलाई बोलाउने कुरा भयो। हाम्रो गाउँमा हरिकाका र अर्का दुईजना मान्छेहरू धामीलाई बोलाउनको लागि धामीको गाउँमा जानुभयो र धामीलाई आफूसँगै लिएर आउनुभयो। जब धामीले हाम्रो गाउँमा पाइला टेक्नु भएको थियो, धामीले चाल पाइहाल्नुभयो कि यो गाउँमा पक्कै पनि कुनै न कुनै शैतानी आत्माहरूको बास छ। धेरै नेगेटिभ एनर्जीहरू यो गाउँको वरिपरि घुमिरहेका छन्। धामीले हाम्रो गाउँको मान्छेहरूसँग जो कोहीले पनि त्यो घटना देखेका थिए या सुनेका थिए, उनीहरूसँग एक एक गरेर त्यो घटनाको बारेमा सोध्नुभयो। गाउँका मान्छेहरूले पनि धामीलाई त्यो कुरा बताए। करिब करिब त्यो पूजा 3 दिनसम्म चलेको थियो। पूजा सकिसकेपछि धामीले भन्नुभयो, जुन मान्छे यहाँ मेला हेर्न भनेर आएका थिए तिनीहरू कुनै आम मान्छे थिएनन्। उनीहरू एउटा काला जादु गर्ने मान्छे थिए, जुन मान्छेहरूले शैतानी आत्माहरूलाई आफ्नो बसमा पारेर आफूले चाहेको ठाउँमा उनीहरूलाई छाड्न सक्छन्। ती मान्छेहरूले विभिन्न प्रकारका शैतानी आत्माहरूलाई हाम्रो गाउँमा छाडेका थिए। त्यसपछि धामीले एउटा यस्तो कुरा भन्नुभयो, जुन कुरा सुनेर गाउँलेहरू सबै निराश भए। ती आत्माहरूलाई त्यहाँबाट भगाउन धामीले नसक्ने बताउनुभयो, किनभने उनीहरू कुनै एउटा दुईटा नभएर एकदमै धेरै थिए, जुन शैतानी आत्माहरूले गाउँलाई चारैतिरबाट घेरेका थिए। जुन धामीबाट आश गरेका थिए त्यो धामीले पनि यस्तो भनिसकेपछि गाउँलेहरू एकदमै धेरै निराश भए। त्यो पिपलमा भएको कालो कपडा पनि धामीले निकाल्नु भएन। भन्नुभयो, यदि यो कपडालाई त्यहाँबाट निकाले भने ती शैतानी आत्माहरूले झनै उग्र रूप लिनेछन्। ती आत्माहरूलाई यहाँबाट भगाएर मात्र त्यो कपडालाई निकाल्नुपर्छ।
नत्र त्यसै त्यो कपडालाई त्यहाँबाट निकाल्न मिल्दैन। यो कुरा त हाम्रो गाउँको लागि झनै निराशाजनक कुरा थियो। अब धामीबाट पनि त्यो कुरा नभइसकेपछि गाउँलेहरू एकदमै अलमलमा थिए। अब गर्ने त के गर्ने? गाउँमा घट्दै गरेका ती घटनाहरूलाई कसरी समाधान गर्ने? केही दिनमा धामी पनि आफ्नो गाउँ फर्कनुभयो। गाउँलेहरू अब यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुराको दुविधामा थिए। त्यो समस्यालाई समाधान गर्न सक्ने कुनै धामी झाँक्री पनि भेटिरहेका थिएनन्। गाउँमा घट्दै गरेका ती घटनाहरू झन्झन बढ्दै गए। अब त झन् गाउँका खेतहरूबाट रातिको समयमा दिनौँ जसो मान्छे र जनावरहरू रोएको जस्तो आवाज आउन थाल्यो। कसैको घरमा भैँसी अथवा गाई ब्याउँदा पनि उनीहरूको बच्चा अपाङ्ग नै जन्मिन थाल्यो। गर्भवती महिलाहरूमा पनि विभिन्न प्रकारका समस्याहरू देखिन थाले। कुरा यहाँसम्म अघि बढिसकेको थियो कि मान्छेहरूको बच्चा पनि अपाङ्ग जन्मिन थालिसकेका थिए। अब त अवस्था यस्तोसम्म आइसकेको थियो कि हाम्रो गाउँमा कसैले आफ्नो छोरी पनि दिँदैन थियो। गाउँमा धेरैजसो हुन लागेका विवाह पनि त्यही कारणले टुटेका थिए। बिस्तारै बिस्तारै हाम्रो गाउँलाई श्रापित गाउँ भनेर चिनिन थाल्यो। एक दिन गाउँलेहरूले त्यही पिपलको रुख तल साँझ करिब 8 बजेतिर लगभग 6-7 जना सेतो कपडा लगाएका मान्छेहरूलाई पिपलको रुख तल वरिपरि घुमिरहेको देखेका रहेछन्। जुन मान्छेहरू एकदमै ठुलो ठुलो स्वरमा कराउँदै त्यो पिपलको रुख वरपर घुमिरहेका थिए। ती मान्छेहरू हाम्रो गाउँका त पक्कै थिएन र गाउँलेहरू कसैलाई पनि त्यो पिपलको रुख नजिक जाने हिम्मत पनि भएन। उनीहरू त्यो रुख वरपर विभिन्न प्रकारका डरलाग्दा आवाजहरू निकाल्दै घुमिरहेका थिए। गाउँलेहरू जम्मा भएर उनीहरूलाई टाढाबाट हेरिरहेका थिए। मेरो बुवा पनि त्यहाँ जानुभएको थियो, तर मलाई भने घरका मान्छेहरूले जान दिनुभएको थिएन। मैले पछि यो कुरा आफ्नो बुवाको मुखबाट सुनेको थिएँ। करिब 10 देखि 15 मिनटसम्म ती मान्छेहरू त्यो पिपलको रुख तल घुमिरहे अनि एक्कासी एकाएक त्यहाँबाट गायब भएछन्। ती मान्छेहरू त पक्कै थिएनन्, ती जो कोही पनि थिए। तिनीहरू त्यहाँबाट गायब भइसकेपछि बल्ल गाउँलेहरू त्यो पिपलको रुख तल गए। जब गाउँलेहरू त्यो पिपलको रुख नजिक पुगे, विभिन्न प्रकारका रङ भएका कपडाहरूको टालो थियो, जुन टालो त्यो पिपलको रुख वरिपरि नै छरपष्ट गरेर फैलिएको थियो। अब त करिब मध्यराततिर गाउँका घरहरूमा कसैले ढोका ढकढक गरेको आवाज आउन थाल्यो, तर ढोका खोलेर हेर्दा भने बाहिर कोही पनि हुँदैन थिए। भट्टाभट मान्छेले पालेका पशुहरू मर्न थाले। गाउँका मान्छेहरूलाई पनि भूतप्रेतले समाउन थाल्यो। अवस्था यहाँसम्म पुगिसकेको थियो कि गाउँलेहरू आफ्नो घरबाट बाहिर निस्कनसम्म पनि डराउन थाले। एकदमै भयावह अवस्था सिर्जना भइसकेको थियो, तर उपाय भने केही पनि थिएन। गाउँलेहरू लगातार त्यो समस्या समाधान गर्न सक्ने धामीको खोजीमा थिए, तर एक दिन भने एउटा धामी भेटिनुभयो, जुन धामीलाई हाम्रा गाउँका मान्छेहरूले तराईबाट बोलाएका थिए। उहाँ आएर हाम्रो गाउँलाई चारैतिरबाट मन्त्रले बाँधिदिनु भयो र गाउँमा एकदमै ठुलो पूजा राखेर ती आत्माहरूले त्यहाँबाट भगाउनु भयो। त्यसपछि मात्रै हाम्रो गाउँमा त्यस्ता घटनाहरू घट्न छाडे। त्यसपछि गाउँलेहरूले त्यो पिपलको रुखलाई नै काटिदिए, जुन पिपलको रुखमा ती मान्छेहरूले ती कालो कपडा बाँधेर गएका थिए। यो घटना सुन्दा अपत्यारिलो लागे तापनि यो घटना हाम्रै गाउँमा घटेको घटना हो। आज यो घटना घटेको थुप्रै वर्ष बितिसक्यो, तर पनि मान्छेहरूको मुखमा यो घटनाको बारेमा अझै पनि सुन्न सकिन्छ। यो घटना हामीलाई इन्द्रजीले ललितपुरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँसँग घटेको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम इन्द्र, घर पुलचोक, ललितपुर। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 30 वर्ष अगाडि घटेको घटना हो। यो घटना मेरो बुवासँग घटेको घटना हो। त्यति बेला बुवाहरू नुवाकोटमा बस्नुहुन्थ्यो र पछि मात्र बसाइ सरेर ललितपुरमा आउनुभएको थियो। बुवा भन्नुहुन्छ, त्यो समयमा उहाँको गाउँमा बत्ती पनि आएको थिएन, जसले गर्दा उहाँको गाउँ रातको समयमा एकदमै अन्धकार र सुनसान हुने गर्थ्यो। गाउँमा घर पनि एकदमै धेरै कम, जम्मा जम्मी गरेर 20 देखि 25वटा घर मात्रै थियो र बुवाको उमेर त्यो बेलामा त्यस्तै 20 देखि 21 वर्षको थियो।
बुवाले बिहे पनि गर्नुभएको थिएन। गाउँमा त्यो बेला मकै एकदमै धेरै लगाइने गर्थ्यो अरे। अरू फसलहरूभन्दा मकै नै सबैभन्दा धेरै हुने गर्थ्यो। त्यही भएर गाउँका मान्छेहरूले धेरैजसो मकै नै लगाउने गर्थे। त्यो साल बुवाहरूले पनि एकदमै धेरै मकै लगाउनु भएको थियो। तर एउटा समस्या के थियो भने जङ्गलबाट बाँदरहरू पनि एकदमै धेरै आउने गर्थे फसल खानको लागि, जसले गर्दा फसल एकदमै धेरै नोक्सान भइरहेको थियो। दिनमा पनि त्यस्तै बाँदरहरू अनि रातिको समयमा पनि त्यस्तै। बाँदरको आतङ्क एकदमै धेरै बढिसकेपछि गाउँका मान्छेहरू राति पनि मकै कोर्न जान थाले। जसले पनि खेतमा मकै लगाएका थिए उनीहरूले खेतमा नै एउटा टाँडी बनाएका थिए र उनीहरू रातिको समयमा पनि त्यहीँ बसेर खेतको रेखदेख गर्ने गर्थे। बुवाहरूले पनि खेतमा नै टाँडी बनाउनु भएको रहेछ र मकैको फसल हेर्ने जिम्मेवारी चाहिँ बुवाले पाउनु भएको रहेछ। बुवाहरूको खेत नजिकै अरू मान्छेहरूको खेत पनि थिए र उनीहरू सबै सँगै मिलेर राति मकै हेर्न जाने गर्थे। बुवा भन्नुहुन्छ, बुवा जब एक दिन राति खेतमा बनाइएको टाँडीमा सुतिराख्नु भएको थियो र बेला बेलामा उठेर मकै हेर्ने गर्नुहुन्थ्यो। बुवा जब बाँदरहरू आएका छन् या छैनन् भनेर चेक गर्न खेतको वरपर चेक गर्न जानुभएको थियो। त्यति नै बेला बुवाले एउटा सेतो कपडा लगाइरहेको मान्छे बुवातिर अघि बढिरहेको देख्नुभयो। त्यो मान्छेको हाइट एकदमै सानो थियो र त्यो मान्छेले तलदेखि माथिसम्म सेतो कपडा लगाएको थियो। एक्कासी त्यस्तो मान्छेलाई देख्दा बुवा आफ्नै ठाउँमा उभिनु भएछ र त्यो मान्छेलाई निहालेर हेर्न थाल्नुभयो। त्यो मान्छे बिस्तारै बिस्तारै बुवातिर नै अघि बढिरहेको थियो। बुवा डरले त्यही ठाउँमा नै उभिराख्नुभयो, तर जति नै अघि बढिरहे पनि त्यो मान्छे बुवाको नजिक नै पुगिरहेको थिएन। हेर्दा यस्तो लाग्थ्यो त्यो मान्छे बुवाको नजिक आइरहेको छ, तर वास्तवमा त्यो मान्छे बुवाको नजिक पुगिरहेको थिएन। जुन अरू मान्छेहरू बुवासँग खेत हेर्न आएका थिए उनीहरू आफ्नो खेतको टाँडीमा थिए र उनीहरूको खेत अलि दूरीमा नै थियो। त्यही भएर बुवा त्यो बेला त्यहाँ एक्लै हुनुहुन्थ्यो। त्यस्तो सेतो मान्छे देख्दा बुवालाई डरभन्दा पनि एकदमै अचम्म लागेछ। त्यति सानो हाइट गरेको मान्छे अनि बुवातिर बढ्न खोज्दा खोज्दै पनि बुवाको नजिक पुगिरहेको थिएन। तर बुवालाई त्यति नै बेला खै के भएछ कुन्नी, बुवा आफै त्यो मान्छेतिर अघि बढ्न थाल्नुभयो। उहाँ भन्नुहुन्छ, मैले आफ्नो पाइलाहरूलाई रोक्नै सकिनँ र म लगातार त्यही मान्छेतिर अघि बढ्न थालेँ। तर जति नै अघि बढ्दा पनि बुवा पनि त्यो मान्छे नजिक पुग्न नै सक्नु भएन। त्यो मान्छेलाई पछ्याउँदा पछ्याउँदै बुवाले धेरैचोटि आफ्नो खेतको राउन्ड लगाइसक्नु भएको थियो, तर जति नै गर्दा पनि उसको नजिक नै पुग्न सक्नु भइरहेको थिएन। बुवा भन्नुहुन्छ, ऊ देख्दा नजिकै जस्तो लाग्थ्यो, तर जति जति उसको नजिक पुग्दै गयो ऊ झन्झनै टाढा हुँदै जान्थ्यो। र त्यो मान्छेको पछि लाग्दा लाग्दै बुवालाई अचानक चक्कर लागेछ र बुवा त्यहीँ बेहोस भएर ढल्नु भएछ। र बुवाको होस एक्कासी बिहान मात्र आएको थियो अरे। र जब बुवाको होस आयो, बुवाले आफूलाई त्यही खेतको आलीमा पाउनुभयो। त्यति बेलासम्म सँगै खेतमा आएका सबै मान्छेहरू घर फर्किसकेका थिए। सायद उनीहरूलाई लागेको थियो होला बुवा घर गइसक्नुभयो, तर वास्तवमा बुवा त त्यहाँ खेतको आलीमा बेहोसीको अवस्थामा हुनुहुन्थ्यो। त्यसपछि उहाँ दौडिएर आफ्नो घरतिर जानुभयो। घर गइसकेपछि त्यो कुरालाई आफ्नो घरका मान्छेहरूसँग भन्नुभयो। घरका मान्छेहरूले जब त्यो कुरा सुनेका थिए उहाँहरू पनि एकदमै अचम्म पर्नुभएको थियो त्यो कुराले। बुवा भन्नुहुन्छ, मलाई त्यो दिनदेखि एकदमै अनौठो महसुस हुन थालेको थियो। बुवाको सपनामा पनि त्यही मान्छे आउन थालेको थियो। बुवा बेला बेलामा आधी रातमा त्यसको सपना देखेर झस्किने गर्नुहुन्थ्यो। बुवालाई यस्तो लाग्न थाल्यो कि अझै पनि त्यो मान्छे बुवाको वरिपरि घुमिरहेको छ, जसले गर्दा बुवाको मानसिक अवस्थामा पनि केही समस्या आएको थियो। बुवालाई करिब एक महिनासम्म त्यो कुराले सताइरह्यो। बुवा कहिले राति अचानक कोठाबाट निस्किएर गाउँतिर जानुहुन्थ्यो र गाउँ फनफनी घुमेर फेरि आएर सुत्नुहुन्थ्यो अरे। बुवालाई आफू के गरिरहेको छु भन्ने कुरा त थाहा हुन्थ्यो अरे, तर आफूले आफूलाई कन्ट्रोल नै गर्न सक्नुहुन्थेन। उहाँले त्यही मान्छेलाई देख्नुहुन्थ्यो, त्यही सेतो कपडा लगाएको अवस्थामा, अनि उहाँ पनि उसकै पछि पछि लागेर पुरै गाउँ नै घुम्नुहुन्थ्यो। दिनभरि त एकदमै सामान्य नै लाग्थ्यो, तर जस्तै जस्तै रात पर्दै जान्थ्यो बुवामा एकदमै धेरै परिवर्तन आउन थाल्थ्यो। बुवा कहिले एकदमै धेरै खाना खानुहुन्थ्यो अरे, कहिले खाना नै खानुहुन्थेन। यस्तो लाग्थ्यो बुवाको शरीरमा कुनै अर्कै मान्छेको आत्मा छ। कहिलेकाहीँ बुवा आफ्नो नेचरभन्दा एकदमै फरक क्रियाकलापहरू गर्नुहुन्थ्यो। अब भने बिस्तारै बिस्तारै त्यो कुराहरू गाउँमा पनि फैलिसकेको थियो। त्यसको समाधानको लागि पनि धेरै धामी झाँक्रीहरूलाई देखाइसक्नु भएको थियो, तर कहीँबाट पनि केही भइरहेको थिएन। बुवा भन्नुहुन्छ, बुवाको गाउँको 2 गाउँ उता एउटा एकदमै प्रख्यात धामी हुनुहुन्थ्यो। अब बुवालाई त्यहीँ लग्ने कुरा भयो र हजुरबुवाहरूले बुवालाई त्यहीँ लगेर जानुभयो। जब बुवाहरू धामीकोमा पुग्नुभयो, त्यो धामीले बुवालाई देख्ने बित्तिकै चाल पाइहाल्नुभयो कि बुवालाई कसैको आत्माहरूले सताइरहेको छ, एकदमै शक्तिशाली आत्माहरूले। त्यसपछि धामीले मन्त्रहरू पढ्न थाल्नुभयो र बुवामाथि झाडफुक गर्न थाल्नुभयो। करिब एक हप्ता जति धामीकोमा धाइसकेपछि बल्ल बुवा सन्चो हुनुभएको थियो अरे।